नमस्कार, आउनुस् अध्यादेशको बारेमा बुझौँ। अध्यादेशको बारेमा हामीहरूले धेरै सुनेका हुन्छौँ, तर सर्वसाधारण सामु यो कुरा थाहा हुँदैन। अध्यादेश भनेको के हो? अध्यादेश भनेको विधायिका वा संसदको अधिवेशन चालु नरहेको अवस्थामा तत्काल कुनै कानुनी व्यवस्था आवश्यक परेमा राष्ट्रको सर्वोच्च निकायबाट विशेष अधिकारको प्रयोग गरी जारी भएको वा हुने कानुन सरहको मान्यता प्राप्त आदेश हो। अध्यादेश किन जारी गरिन्छ त? यसको बारेमा पनि बुझिहालौँ। किन जारी गरिन्छ अध्यादेश? अध्यादेश सङ्कट वा आपतकालीन अवस्थाको व्यवस्थापनका लागि सरकारलाई कानुनी व्यवस्था गर्न दिइएको अधिकार र सुविधा हो। प्रजातान्त्रिक संविधान जननिर्वाचित सरकारको संसदको अधिवेशन नभएको अवस्थामा गम्भीर प्रकृतिको काम तत्काल गर्न आवश्यक भएको खण्डमा प्रत्यायोजित विधायिका अधिकार प्रयोग गरी सरकारले अध्यादेश जारी गर्न सक्ने सुविधा दिइएको हुन्छ। नेपालको संविधानको धारा 114मा नेपाल सरकारले र धारा 202मा प्रदेश सरकारले अध्यादेश जारी गर्न सक्ने व्यवस्था रहेको छ। अब नेपालको हकमा सङ्घीय संसदको दुवै सदनको अधिवेशन चालु नरहेको अवस्थामा तत्काल कुनै कानुन आवश्यक परेमा मन्त्रीपरिषदको सिफारिसमा राष्ट्रपतिबाट जारी गरिने कानुन सरहको मान्यता प्राप्त आदेश नै अध्यादेश हो। यो प्रदेश सरकारहरूका हकमा पनि लागू हुन्छ र प्रदेश तहमा प्रदेश मन्त्रीपरिषदको सिफारिसमा प्रदेश प्रमुखले अध्यादेश जारी गर्न सक्ने गरी नेपालको संविधानमा व्यवस्था छ। अध्यादेशको बारेमा खुबै विरोध हुन्छ। किन विरोध हुन्छ त? यसको बारेमा पनि बुझौँ। अध्यादेशको विरोध किन हुन्छ त? प्रजातान्त्रिक शासन प्रणालीलाई सुदृढ गर्न सरकारका अङ्गहरू कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीच आवश्यक शक्ति र अधिकारको बाँडफाँड, नियन्त्रण र सन्तुलन रहनुपर्छ। शासन सञ्चालनमा कुनै पनि अङ्ग निरङ्कुश बन्न नसकोस् भनेर प्रजातान्त्रिक संविधानमा अधिकारको वितरण तथा नियन्त्रण र सन्तुलनको व्यवस्था गरिएको हुन्छ। कानुन बनाउने अधिकार विधायिकामा, कानुन कार्यान्वयन गरी देशको शासन सञ्चालन गर्ने अधिकार कार्यपालिकामा र कानुनको व्याख्या गर्ने अधिकार न्यायपालिकामा रहेको हुन्छ। अध्यादेशको विरोध किन हुन्छ त भन्ने बारेमा पनि बुझ्यौँ। के अध्यादेशले ऐन सरह नै मान्यता पाउँछ त? यो कहिलेसम्म लागू हुन्छ? अध्यादेश ऐन सरह मान्य हुन्छ। यद्यपि अध्यादेश अल्पकालीन र अस्थायी कानुन हो। अध्यादेश जारी भएपछि बसेको संसदको अधिवेशनमा अध्यादेश पेश गर्नुपर्ने हुन्छ। उक्त पेश भएको अध्यादेशलाई 60 दिनभित्र संसदबाट पारित गराउनुपर्छ। संसदबाट पारित नभएमा त्यस्तो अध्यादेश खारेज हुन्छ। यदि संसद अधिवेशन बसेको मितिले 60 दिनभित्र सरकारले संसदमा अध्यादेश पेश नै नगरेको अवस्थामा समेत स्वतः निष्क्रिय हुन्छ। यसका अलावा राष्ट्रपतिले चाहेमा जुनसुकै बेलामा समेत खारेज गर्न सक्ने गरी संविधानमा व्यवस्था छ, जुन व्यवस्था प्रदेश सरकारले जारी गरेको अध्यादेशको हकमा समेत समान रूपमा लागू हुन्छ। यसरी कानुन बनाउने निकाय संसदबाट कानुन नबनाएर सरकारले कानुन बनाउँदा आफ्नो स्वार्थ अनुकूल बनाउँछ भन्ने आरोप लाग्ने गरेको छ। सरकारलाई जस्तो कानुन आवश्यकता पर्यो उस्तै उस्तै अध्यादेश जारी गर्ने भएकाले अध्यादेश जहिले पनि नागरिकको हितमा नभएर राज्यको पक्षमा रहेको हुन्छ भनिन्छ। अध्यादेश अस्थायी कानुन हो। सरकारले अस्थायी कानुनको सहारामा आफ्नो निहित स्वार्थ पुरा गर्ने गर्छ र कानुन विधिको शासनलाई अर्थहीन बनाउँछ भन्ने टिप्पणी गरिन्छ, जसले सरकारलाई उत्तरदायीविहीन बनाउँदै जान्छ भनेर आरोप लाग्ने गरेको छ। यसर्थ हाम्रो मुलुकमा पनि कानुन बनाउने निकायलाई छलेर सरकारले अध्यादेश ल्याउँदा विरोध हुने। हामीहरूले समग्रमा बुझिहाल्यौँ अध्यादेश भनेको के हो, किन जारी गरिन्छ अध्यादेश, अध्यादेशको विरोध किन हुन्छ, नेपालको हकमा के अध्यादेशले ऐन सरह नै मान्यता पाउँछ भन्ने कुरा हामीहरूले बुझिसक्यौँ। भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। मैले यस्तै जानकारीको लागि हजुरहरू सामु भिडियो लिएर आउनेछु।